राइड सेयरिङ नियमावली खारेज गर्नुपर्ने माग राख्दै आज देशभरिको सार्वजनिक यातायात सेवा ठप्प भयो। बन्द गर्नेहरूले यसलाई सार्वजनिक यातायात बन्द भनेर नाम दिए र बन्द गर्नुपर्ने मुख्य कारण यातायात व्यवसायी र मजदुरहरूको अधिकार सुनिश्चित गर्नको लागि असंवैधानिक रूपमा चलिरहेको राइड सेयरिङ एपहरूलाई बन्द गर्नुपर्ने भनेर क्लियर माग राखे भन्दा पनि राखिरहेका छन्। तर आज देशमा यातायात सेवा मात्र बन्द भएन, कैयौँ शैक्षिक संस्थाहरू बन्द भए, सेवा क्षेत्रहरू बन्द भए, स्वास्थ्य क्षेत्रहरू अस्तव्यस्त भए। हामी हुर्किँदै गर्दा जब देशमा पोलिटिकल इन्स्टेबिलिटी पिकमा थियो, नेपाल बन्दहरू भइरहेको थियो। कुनै पार्टीले के माग गरेर बन्द गर्थ्यो, कुनै पार्टीले के माग गर्थ्यो। त्यो समयमा एउटा आम नेपालीले बन्दको इन्टेन्सिटीलाई मेजर गर्न के गर्थ्यो? अभियसली सडकमा गाडी चल्या छ कि छैन भन्ने कुराहरू हेरेर मेजर गर्थ्यो। भन्नुको अर्थ हाम्रो हरेक सेवा डेली एक्टिभिटिज र कामसँग डिरेक्टली एसोसिएटेड छ यो पब्लिक ट्रान्सपोर्ट भन्ने कुरा। र इन अ वे यो पब्लिक ट्रान्सपोर्ट बन्द हुनु भनेको नेपाल बन्द हुनु हो र देशको इकोनोमी ठप्प हुनु। 2008देखि 2013सम्मको डेटा पोइन्टलाई लिएर गरिएको एउटा स्टडीले के देखाएको थियो भने एक दिन बन्द हुँदाखेरिको देशलाई पर्ने आर्थिक भार भनेको 1.8 बिलियन हुन्छ। आजको बन्दलाई हामीले टोटल्ली नेपाल बन्दको संज्ञा नदिए पनि सार्वजनिक यातायातको प्रयोग गरेर काममा जाने आउने वर्कफोर्सलाई मध्यनजर गर्ने हो भने हामीले भर्खर मेन्सन गरेको फिगरमा त्यति धेरै चेन्ज आउँदैन होला, किनकि इकोनोमीको साइज पनि बढिसक्यो। र अलिकति प्र्याक्टिकल अप्रोच लिएर हेर्ने हो भने पनि कुनै पनि बहानामा बन्द गरिनु भनेको रिग्रेसिभ अप्रोच हो र हामी योभन्दा अलिकति माथि उठ्न जरुरी छ। विरोध गर्नु अथवा आफ्नो मागहरूलाई लिएर भोकल हुनु, यो कुरालाई कुनै पनि साइडबाट गलत भन्न सकिँदैन। तर अत्यावश्यक सेवा क्षेत्रलाई नै ह्याम्पर हुने गरेर विरोध जनाउनु अथवा कार्यक्रम गर्नु भनेको सही अप्रोच हो जस्तो चाहिँ लाग्दैन। पछिल्लो समय मान्छेहरूको डेली एक्टिभिटिजमा ह्याम्पर नै हुने गरेर अर्गनाइज हुने सभा, कार्यक्रम अथवा बन्दको कार्यक्रम अथवा जेसुकै होस्, त्यसमा मान्छेहरूको फ्रस्ट्रेसनको आउटबर्स्ट देख्न सकिन्छ। जसको उदाहरण भनेको गाडी रोकेर राष्ट्रपतिको सवारी हुँदाखेरि एकोहोरो तरिकाले हर्न बजाएर होस् अथवा अहिले सोसियल मिडियामा भाइरल भइरहेको मासुभात मासुभातवाला क्लिप होस्। अब यस्तो अवस्थामा यातायात व्यवसायीहरूले आफ्नो रोजीरोटीको वान एन्ड ओन्ली सोर्सलाई गराजमा थन्क्याएर आफ्नै पेटमा लात हानेर सडकमा उत्रिएर आन्दोलन गर्नुपर्ने अवस्था कसरी र किन आयो, उनीहरूका मागहरू के के छन् र उनीहरूले अगाडि बढाएको माग पुरा नभएसम्म सार्वजनिक यातायात बन्द गर्ने अप्रोच कस्तो छ, यी कुराहरूलाई एनालाइज गर्न ट्राई गर्छौँ। त्यसो भए अहिले यातायात व्यवसायीहरूले सार्वजनिक यातायातलाई किन ठप्प पारिरहेका छन् र उनीहरूको माग के के हो? तर त्योभन्दा अगाडि let me tell you about Ultima Lifestyle, जुन आजको भिडियोको स्पोन्सर पनि हो। अल्टिमा लाइफस्टाइलले ल्याउँदैछ 36.3 mm को true AMOLED display, sleek metallic body, 7 देखि 9 दिनसम्म ब्याकअप दिने 390 mAh को battery, all in one health tracking with auto health tracking र 100+ स्पोर्ट्स मोड भएको अल्टिमा म्याग्नम E700। यसको मार्केट प्राइस 7999 भए पनि स्पेसल लन्च प्राइसमा 4999मा तपाईँहरूले यसलाई पाउन सक्नुहुनेछ with free metallic stainless strap worth 1499। त्यति मात्र होइन, अल्टिमाले आफ्नो नयाँ स्टोर नयाँ बानेश्वरमा जुन 5मा खोल्दै पनि छ र यसमा लन्च अफर्स पनि राखिएको छ। 5999 भन्दा बढीको स्पेन्डमा 2499 पर्ने एटम इयरबड्स फ्री, 7999 भन्दा बढीको स्पेन्डमा 3499 पर्ने Ultima Marvel speaker free, 11999 भन्दा बढीको स्पेन्डमा 5999 पर्ने Ultima Circle 2.0 smart watch free। यो सँगसँगै फिजिकल स्टोरमा इन स्टोर गेम्स, गिभअवेज र एक्सक्लुसिभ रिवार्ड्स पनि छ र यो सबै अफर जुन 5देखि जुन 12सम्मको लागि भ्यालिड छ। यसको डिटेल्स तल डिस्क्रिप्सनमा राखेका छौँ, गएर चेक गर्नुहोला। Now let's get back to the video. आजबाट देशभर सार्वजनिक यातायात बन्द गरेर सुरु भएको विरोधको यो कार्यक्रमको एपिसेन्टर गण्डकी प्रदेश हो भने यसको पराकम्पन अहिले देशभरि देख्न सकिन्छ। खासमा गण्डकी प्रदेश सरकारले हालै मात्र राइड सेयरिङ तथा सेल्फ ड्राइभिङ सञ्चालन तथा नियमन गर्ने नियमावली जारी गर्ने डिसिजन गरेको थियो। दुई पाङ्ग्रे र चार पाङ्ग्रे निजी सवारी साधनलाई पनि सार्वजनिक यातायात जसरी नै यात्रु ओसार्न दिने गरी राइड सेयरिङ तथा सेल्फ ड्राइभ सेवा यसलाई वैधानिक मान्यता दिने गरी गण्डकी प्रदेश सरकारले यो नियमावली जारी गरेको थियो र यो नियमावली खारेज हुनुपर्ने माग राखेर लास्ट फ्राइडेदेखि नै पोखरामा यातायात व्यवसायीहरू आन्दोलनमा थिए र आइतबारसम्म पनि उनीहरूको माग सम्बोधन नभएपछि यातायातलाई ठप्प पारेर आन्दोलनमा जाने भनेर घोषणा गरेका थिए। अब गण्डकीमा यो नियमावली लागू भइसकेपछि अरू प्रदेशहरूले पनि गण्डकीकै सिको गर्दै अथवा त्यसैलाई बेस मान्दै यसैलाई नजिर मान्दै राइड सेयरिङ एपहरूलाई लिगलाइज र रेगुलेट गर्न सक्छन् है भन्ने लागिसकेपछि यातायात व्यवसायीहरूले देशभरिको सार्वजनिक यातायात ठप्प पारेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ लगायतका संघ संगठनहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर आन्दोलन घोषणा गरेका थिए र यो आन्दोलनको मागहरू यस्ता छन्।
सवारी ऐनको 2049 को परिच्छेद 2 को दफा 8 को 2 र दफा 12 को 1 विपरीत हुने गरी सङ्घीय ऐनसँग बाजिने गरी सातै प्रदेशका सरकारहरूले कानुन ल्याउने तयारी गरेको र गण्डकी प्रदेश सरकारले गत जेठ 1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन सञ्चालन गर्न ल्याएको नियमावली 2082 को दफा 2 को ज तत्काल खारेजी गरिनुपर्ने, सर्वोच्च अदालतबाट सङ्घ संस्था दर्ता ऐन 2034 मा रहेको सङ्घ समिति नवीकरण सम्पत्ति फुकुवाको मिति 2080 चैत 20 गतेको परमादेश तत्काल कार्यान्वयन गरिनुपर्ने, सवारी ऐन 2049 को संशोधनको क्रममा रहेको अवस्थामा सरकारसँग यातायात व्यवसायी महासंघ र मजदुर सङ्घ सङ्गठनसँग विभिन्न मितिमा भएको सम्झौता, सहमति र सरकारबाट गठित विभिन्न कार्यदलका सुझाव प्रतिवेदन यथाशीघ्र कार्यान्वयन गरिनुपर्ने र मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074 को दफा 13 अनुसार स्वदेशी तथा विदेशी सवारी साधनको भारवहन क्षमता कडाइका साथ लागू गर्नुपर्ने, सार्वजनिक यातायात क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष अनिवार्य लागू गर्नुपर्ने, बीमा दर निर्देशिका 2073लाई समय अनुकूल संशोधन गरी दुर्घटना क्षतिपूर्ति तथा उद्धार राहतका लागि दुर्घटना राहत कोषको स्थापना गरिनुपर्ने, ढुवानी ऐन लागू गरी मालवस्तुमा अनिवार्य बीमा गर्ने नीति बनाइनुपर्ने, अधिकार सम्पन्न यातायात प्राधिकरण गठन र छिमेकी मुलुकबाट नेपाल प्रवेश गर्दा मालवाहक तथा यात्रुवाहक सवारी साधनले नेपालको भन्सार नाकामै 72 घण्टे सुविधा पाउने नीति तत्काल संशोधन गरिनुपर्ने लगायतका मागहरू अगाडि सारेका छन्। यातायात व्यवसायीहरूले विभिन्न मागहरू राखेर आन्दोलनमा उत्रिँदाखेरि अहिले आन्दोलनको मुख्य माग अथवा भनौँ सेन्टर अफ अट्र्याक्सनवाला माग भने यो सवारी ऐन 2049 वाला र गण्डकी प्रदेश सरकारले लिएर आउन लागेको नियमावलीको एउटा दफा हो। यसलाई सिम्पल भाषामा भन्नुपर्दाखेरि यातायात व्यवसायीहरू रातो नम्बर प्लेटको गाडीले यात्रु बोक्न पाउनुहुन्न भन्ने पक्षमा छन् र यसको अर्थ देशको विभिन्न सहरहरूमा आम मानिसको एउटा मेजर वे अफ ट्रान्सपोर्टेसन बनिसकेको राइड सेयरिङ एपहरूको प्रयोग हुनुहुन्न र यसलाई वैधानिक मान्यता दिन हुन्न भन्ने रहेको देखिन्छ। कसरी यो मागलाई अलिकति डाइसेक्ट गरेर हेरौँ। यातायात व्यवसायीहरूको अनुसार सवारी ऐन 2049 को परिच्छेद 2 को दफा 8 को 2 र दफा 12 को 1 को अगेन्स्टमा गएर हाल प्रदेश सरकारहरूले कानुन ल्याउने तयारी गरेका छन्, जसको सुरुवात गण्डकी प्रदेशले गरिसकेका छ। अब यो सवारी ऐन 2049 को परिच्छेद 2 को माथि मेन्सन गरिएको दफामा के छ भने निजी गाडीको रूपमा दर्ता भएका सवारी साधन सेवाको लागि प्रयोग गर्न पाइने छैन र कुनै एक प्रायोजनको लागि दर्ता भएको सवारी साधन अर्को प्रायोजनको लागि प्रयोग गर्न पाइने छैन। भन्नुको अर्थ रातो नम्बर प्लेट भएको सवारी साधनहरूले यात्रु बोक्न पाउँदैन। र अब यतापट्टि अन्य प्रदेशहरूले ल्याउने तयारी गरिरहेको र गण्डकी प्रदेश सरकारले जेठ 1 गते राजपत्रमै प्रकाशित गरिसकेको निजी सवारी साधन सञ्चालन गर्न ल्याएको नियमावली 2082 को दफा 2 को जमा भने राइड सेयरिङ सवारी भन्नाले अनलाइन प्रणालीको प्रयोग गरी राइड सेयरिङ सेवा सञ्चालन गर्नु, यात्रुवाहक सवारीको रूपमा यातायात कार्यालयबाट इजाजत प्राप्त 2 पाङ्ग्रे वा 4 पाङ्ग्रे निजी तथा सार्वजनिक सवारी साधन सम्झिनुपर्छ भनेर मेन्सन गरिदियो, जसले गर्दाखेरि निजी सवारी साधनले पनि सार्वजनिक यातायातहरूले जसरी यात्रु बोक्न पाउने भनेर बाटो खुल्ला गरिदियो। अब यी दुई प्रावधानहरूलाई हेर्ने हो भने यातायात व्यवसायीहरूले भनेअनुसार नै यी दुईटा नियम बाजिएका छन्, त्यसमा कुनै शङ्कै छैन। व्यवसायीहरूको अनुसार यसरी प्रदेशले छुट्टै नियमावली नै बनाएर निजी गाडीलाई पनि यात्रु बोक्ने कानुनी आधार बनाइदिने हो भने यसले नेपालको सार्वजनिक यातायातलाई नै विस्थापित गराउँछ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले कान्तिपुर टेलिभिजनलाई दिएको एउटा बाइटका अनुसार सरकारले गलत नियत राखेर रातो नम्बर प्लेटलाई पनि यात्रु बोक्न मिल्ने वैधानिक आधार प्रदान गर्न लागेको हो। उनका अनुसार हाल नेपालमा गाडीहरू नबिकेर बसेको अवस्था रहेको कारण गाडीको बिक्री बढाउन प्रदेश सरकारको प्रयोग गरिएको हो। तर पछिल्लो समयका मिडिया रिपोर्टहरूलाई हेर्ने हो भने नेपालमा गाडी बिक्री नभएर भन्सारमा थन्किएरै बसेका छन् भन्ने कुराको गतिलो आधार भने हामीले भेट्न सकेनौँ। बरु नेपालमा गाडीहरूको र त्यसमा पनि इभी इलेक्ट्रिक भेहिकलहरूको इम्पोर्ट भने ह्वात्तै बढिरहेको स्ट्याटिस्टिक्सले नै देखाउँछ। त्यसैले यो मागलाई जताबाट जता जोडे पनि सार्वजनिक यातायातका व्यवसायीहरू राइड सेयरिङ एपहरूको लोकप्रियतासँग अलिकति झस्किएका हुन् भन्ने कुरा अनुमान गर्न सकिन्छ। नेपालको पब्लिक ट्रान्सपोर्टेसन कतिको इफेक्टिभ र कतिको सुलभ छ भन्ने कुरा हामीलाई थाहा नभएको कुरा होइन। कम्फर्ट, सरसफाइ लगायतका कुराहरूलाई लिएर पब्लिक ट्रान्सपोर्टभित्रै कुरा उठायो भने पनि यस्तो कम्फर्ट सरसफाइ चाहिने मान्छे त आफ्नै गाडी लिएर हिँड्नु नि भनेर डाइलग हामीमध्ये कतिले भेट्यौँ होला। यात्रुहरूको टाइमको भ्यालु त पब्लिक ट्रान्सपोर्टमा जिरो नै हुन्छ। सिउचाटारबाट बालकोट हिँडेको गाडी सुरुमा कलङ्की पुलमा गएर 10 मिनट रोकिन्छ, घ्याराक घ्याराक गर्दै कालीमाटीमा गएर फेरि 10 मिनट रोकिन्छ, बल्ल तल्ल बानेश्वरसम्म पुग्छ अनि त्यहाँ पनि रोकिन्छ। अब त आयो है भनेर भने फेरि कौशलटारमा गएर रोकिन्छ। ठाउँ ठाउँमा प्यासेन्जरहरू हाल्न ओह्राल्न रोकिनु भने नर्मल कुरा हो। तर यहाँ गुरुजीहरू मस्त गाडीको स्टार्ट बन्द गरेर मान्छे कुरेर बस्दिन्छन्। गाडीको सिट पुरै प्याक भइसक्यो, अलि पछाडि सर्नु न, ऊ त्यहाँ ठाउँ छ नि, ओ दाइ अलि पछाडि सर्नु न। सहचालकको यो डाइलग अनि ए भाइ भरिसक्यो अब जाने ठाउँ नै छैन अब जाउँ न हामी भनेर प्यासेन्जरले भन्नु त एभ्री डे नै हो।
ट्याक्सीको त कुरै नगरौँ, मेरो पर्सनल एक्सपिरियन्स सुनाउँछु, सबैजनाले मम भन्नुहोस्। 2 महिना अगाडि एयरपोर्टको डोमेस्टिक टर्मिनलबाट मलाई स्वयम्भू जानु थियो। बाहिर निस्किने बित्तिकै दाइ ट्याक्सी चाहिन्छ ट्याक्सी चाहिन्छ भनेर दुई चारजनाले घेरे। ल एकचोटि सोधिहाल्नु नि त भाडा भनेर सोद्धाखेरि 1200 1100 सबैभन्दा मिलाएको भने 1000 रुपियाँ। अनि मैले एउटा राइड सेयरिङ एपमा चेक गरेँ, 635 650 त्यस्तै थियो र त्यही रेटमा रिक्वेस्ट एक्सेप्ट पनि भयो। अब यो इन्सिडेन्टले के चाहिँ बुझाउँछ? राइड सेयरिङ एपले खास कसलाई चाहिँ धराशायी बनाइरहेछ? ती राइडरहरू जो एउटै राइडमा डबल लिन पल्किसकेका छन्। कुनै प्यासेन्जरलाई ड्रप गर्न गएको लोकेसनमा तपाईँको पोटेन्सियल कस्टमर पनि त्यहीँ छ है। यो इन्फर्मेसन समेत राइड सेयरिङ एपले सेयर गरेर हेल्प गरिरहेको छ भने कसरी चाहिँ यो प्लेटफर्मले पब्लिक ट्रान्सपोर्टेसनलाई गलत तरिकाले अफेक्ट गरिरहेको छ? मलाई 600 देखि 700 रुपियाँको हाराहारीमा स्वयम्भू पुर्याउने ट्रान्सपोर्ट र मलाई एउटै राइडबाट 1000 देखि 1200सम्म माग्ने अर्को ट्रान्सपोर्ट, यो दुइटै पब्लिक ट्रान्सपोर्टेसन होइन। अब रह्यो कुरा बस, माइक्रो लगायतका ट्रान्सपोर्टेसन र बाइकको। पहिलो कुरा त अहिले आम मानिसहरूले पठाओ, टुटल, इनड्राइभ जस्ता राइड सेयरिङ एपहरू किन युज गरिरहेछन्? नम्बर 1 रिजन पब्लिक ट्रान्सपोर्ट झुर छ। बस माइक्रोभित्र छिर्दाखेरि बस माइक्रोभित्र छिर्या हो कि बाख्रा खोरमा छिर्या हो यो थाहा हुँदैन र सबै रुटमा पब्लिक ट्रान्सपोर्टको एक्सेस पनि छैन। मलाई बालकोटको पूर्वेली टोल जानु छ भने म रेड क्रसदेखि हिँड्दै जानुपर्छ। यसमा पब्लिक ट्रान्सपोर्टको गल्ती छ भन्न खोज्या होइन। मास ट्रान्सपोर्टेसनमा मासकै टेन्डेन्सीलाई लिएर रुट डिफाइन गर्नुपर्छ, ठिक छ। तर म मेरो एक्स्ट्रा पैसा खर्च गरेर पूर्वेली टोलको गेटमै झर्छु भने कसलाई के को खसखस? अनि पब्लिक ट्रान्सपोर्टेसनको इन्फ्रास्ट्रक्चरको बारेमा त झन् के भन्ने, सिटको हालत, फोहोर लगायतको कुरामा त कम्प्रोमाइज भइ नै रहेछ। यसमा त रिसर्च पेपरहरू पनि हेर्नु पर्दैन, सबैजनाले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेका छौँ। 2022मा भएको एउटा स्टडीले के देखाएको थियो भने नेपालको पब्लिक बसहरूमा 94% मिनी र माइक्रो बसहरू छन् जसको अकुपेन्सी लो हुन्छ, जसको अकुपेन्सी अटोमेटिकल्ली लो हुन्छ। डिसेम्बर 2022मा भएको यो रिसर्च अहिलेको टाइममा पनि कतिको रेलेभेन्ट छ भन्ने कुरा त भनिराख्नु नपर्ला। र यो हुनुको एउटा मेन कारण हो सिन्डिकेट। 2018मा यातायात सिन्डिकेटलाई सरकारले ब्रेक गरे पनि कुनै न कुनै स्वरूपमा यातायात व्यवसायीहरूको मनोमानीहरू अहिले पनि चलिरहेछ। अब कुरा गरौँ यातायात व्यवसायीहरूको अन्य मागहरूको बारेमा। राइड सेयरिङको अनावश्यक बोझमा यातायात व्यवसायीहरूले आफैले दबाएको अर्को माग के हो भने सर्वोच्च अदालतबाट सङ्घ संस्था दर्ता ऐन 2034मा रहेका सङ्घ समिति नवीकरण सम्पत्ति फुकुवाको मिति 2080 चैत 20 गतेको परमादेश तत्काल कार्यान्वयन गर्नुपर्ने। सो यसमा चाहिँ के भनिएको छ भने 4 वैशाख 2075 को मन्त्री परिषदको बैठकले यातायात क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाको दर्ता तथा नवीकरण नगर्ने र सम्पत्ति जफत गर्ने निर्णय गरेका थियो, जसमा 20 भदौ 2075मा कोशी बस व्यवसायी सङ्घ र पूर्वाञ्चल यातायात व्यवसायी सङ्घले रिट दायर गरेका थिए र त्यही रिटमा सुनवाई गर्दै 20 चैत 2080मा अदालतले सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भई अस्तित्वमा रहेका यातायात समितिहरूको नवीकरण गर्ने वा नगर्ने सम्बन्धी अधिकार प्रमुख जिल्ला अधिकारीको हुने भन्दै मन्त्री परिषदको निर्णयलाई बदर गरिदिएको थियो। त्यसैले यो परमादेशलाई तत्काल लागू गर्नुपर्ने उनीहरूको मागलाई त्यस्तो ऱ्याडिकल मागको रूपमा चित्रण गर्न मिल्दैन। यो बाहेक मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धित निर्देशिका 2074को दफा 13 का अनुसार स्वदेशी तथा विदेशी सवारीको भारवहन क्षमता कडाइका साथ लागू हुनुपर्ने भन्ने अर्को माग छ, जसमा रोड सेफ्टी र क्वालिटीलाई प्रायोरिटीमा राखेर मालवाहक साधनको भारवहन, लोड बियरिङ क्यापासिटी निर्धारण र नियमन गर्न ल्याइएको निर्देशिकालाई इफेक्टिभली लागू गर्नुपर्छ। यो माग पनि प्रब्लमेटिक देखिँदैन। इनफ्याक्ट लेम्यान पर्सपेक्टिभबाट हेर्दाखेरि यातायात व्यवसायीका अन्य मागहरू ऱ्याडिकल र रिग्रेसिभ देखिँदैनन् नै भन्नुपर्छ र यही मागहरू अहिलेको अवस्थामा पुच्छरे मागहरू जस्तो देखिएका छन् र यातायात व्यवसायीहरूले राइड सेयरिङ नियमावलीलाई खारेज गराउनकै लागि अन्य मागहरूलाई एउटा साधनको रूपमा प्रयोग गरेको हो कि जस्तो पनि देखिन्छ। नाङ्लो ठटाएर हात्ती तर्साउन खोजे जस्तो, ऱ्याडिकल मागलाई नर्मल मागहरूको बीचमा स्यान्डविच बनाएर लुकाएको जस्तो। फाइनल्ली कुरा के हो भने यातायात व्यवसायीहरूका जायज मागहरू पुरा हुनुपर्छ, डिसिजन र डिस्कसन जायज कुराको पक्षमै हुनुपर्छ। र यो भन्दै गर्दाखेरि राइड सेयरिङ एपहरू अहिलेको टाइमको रियालिटी र निड दुइटै हो, यसलाई नकार्नै सकिँदैन, यसलाई अडप्ट गर्ने हो। मोबाइलको स्क्रिनमा टाइम देखिन थाल्यो अनि घडीको बिक्री बन्द भयो भने जस्तो अप्रोच हो यो। अहिलेको अवस्थामा राइड सेयरिङको बढ्दो युजलाई हेरेर भए पनि यसलाई रेगुलेट गर्न आवश्यक छ। यसले देशको अर्थतन्त्रमै सहयोग पुर्याउँछ, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट गरिरहेछ र यो हुनु भनेको सार्वजनिक यातायातहरू धराशायी हुनु हो जस्तो चाहिँ मलाई लाग्दैन। कम्फर्ट, टाइमलिनेस अनि स्यानिटेसन यस्ता प्यारामिटरहरूलाई ध्यान दिने हो भने पब्लिक ट्रान्सपोर्ट र राइड सेयरिङ एपहरू दुइटै कोएक्जिस्ट पनि गर्न सक्छन्। This is it for today. मेरो पठाउ पनि आइसक्यो, म गएँ।